हरे कृष्ण। श्रीमद् भागवत कथाले नि हामीलाई निर्भय बनाउँछ हजुर। भागवतको कथा सुन्नाले हाम्रो सम्पूर्ण भय, हेर्नुहोस्, सम्पूर्ण डर हराउँछ। भागवत कथा भनेको यति पवित्र ग्रन्थ हो। निर्भय बनाउने ग्रन्थ भनेको भागवत कथा नै हो। जसले भागवत कथा सुन्छ त्यो भगवान बन्छ। त्यसै कारण हामीले भागवतका कथालाई सुनेर त्यसलाई जीवनमा उतारेर मनन गरेर जति कथा हामीले सुन्यौँ ती कुराहरूलाई हामीले आफ्नो व्यवहारमा कति उतार्यौँ त, यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ हजुर। त्यसैले भागवत कथा हामीले निरन्तर सुन्नुपर्छ। मुहुरहो रसिका भुवि भावुका भनेको छ। श्रीमद् भागवत कथा कस्तो छ त? वेदरूपी कल्पवृक्षमा पाकेको फल, जसमा छोक्रा बोक्रा छैन, त्याज्यांश कुनै पनि छैन, सम्पूर्ण कुरा लिन योग्य नै छन्। त्यसैले भागवत कथा मैले जीवनमा एकपटक सुनेको छु, सुनिहालेँ भइगयो भनेर हुँदैन हजुर। हामीलाई हाम्रो जीवनमा जति भोजनको आवश्यकता पर्दछ त्यति नै हामीलाई भागवत कथाको भजनको आवश्यकता पर्दछ। हामी भोजनबाट कहिले तृप्त भएका छौँ र हजुर? कति खायौँ होला जन्मेदेखि अहिलेसम्म, यसको हिसाबको टुङ्गो छैन। त भागवत कथा पनि बिहानै सुन्ने, दिउँसै सुन्ने, बेलुका नै सुन्ने, हर समय सुन्ने र भागवतको चिन्तन गर्ने हजुर, भगवानको चिन्तन गर्ने। किनभने भागवत कथाले हामीलाई निर्भय बनाउँछ, डर हराइदिन्छ। हेर्नुहोस्, भागवत कथा सुनेर महाराज परीक्षित कस्तो हुनुभयो। तर भागवत कथा सुन्नको लागि चाहिँ योग्यता चाहिँ हुनुपर्छ हजुर। योग्यता भएन भनेदेखि कथा सुनेको लाभ हुँदैन है। जस्तै भगवान शुकदेव योग्य वक्ता हुनुहुन्थ्यो, महाराज परीक्षित योग्य श्रोता हुनुहुन्थ्यो, तब भागवत कथा सिद्ध भयो। जस्तै प्रकारले बिजुली होइन, बत्ती बल्नको लागि करेन्ट र त्यो बिजुलीको जिम दुवै ठिक भयो भने त अनि त्यो बत्ती राम्रोसँग बल्छ। त्यस्तै प्रकारले भागवतको कथामा पनि वक्ता र श्रोता दुवै योग्य अधिकारी भयो भने मात्रै भागवतको कथा सिद्ध हुन्छ। हेर्नुहोस् न, भागवतको कथाको वक्ता कस्तो हुनुपर्ने रहेछ? जो जन्मजात वैरागी, जसलाई कामले छुन सक्दैन, निर्विकारी, ब्रह्मनिष्ठ, साधु सन्यासी परमहंस यति। हेर्नुहोस् त कस्ता हुनुहुन्छ भगवान् शुकदेव, जन्मदै वैरागी भएर घर छोडेर जङ्गल जानुभएको। यस्ता होइन, घरबार व्यवहार बिग्रेर, व्यवहारमा फसेर भोगेर वैरागी हुने, वितरागी हुने त धेरै सन्त हुन्छन् हजुर। तर जन्मजात वैरागीले मात्रै भागवतको वास्तविक प्रचार गर्न सक्छ। भगवान् शुकदेव जस्तो परमहंस यति सन्यासी वक्ता, राजा परीक्षित जस्ता श्रोता, तब भागवत कथा सिद्ध भयो। मेरो यस्तो प्रवचन हेर्नुहोस्, गार्गी चौलागाई युट्युब च्यानलबाट मैले सधैँ राख्ने गरेकी छु। विवेक चूडामणिको सत्सङ्ग सकियो, अहिले रामगीताको कथा सत्सङ्ग चलिरहेछ। गार्गी चौलागाई युट्युब च्यानलमा जोडिनुहोस् है, सब्सक्राइब पनि गरिदिँदै जानुहोस्। हरे कृष्ण।